औषधि ऐन 2035 को दफा 11 का केही उपदफा व्यावसायिक हित विपरीत भएको भन्दै संयुक्त औषधि व्यवसाय संरक्षण समितिले देशव्यापी आन्दोलन घोषणा गरेको छ। सरकारसँग माग सम्बोधन नभए कडा संघर्षमा उत्रने चेतावनीसहित व्यवसायीहरू मंसिर 11 देखि चरणबद्ध कार्यक्रममा उत्रने भएका हुन्।
औषधि ऐन 2035 को संशोधित दफा 11 का केही उपदफा व्यावसायिक, नैतिक र संवैधानिक दृष्टिले अमान्य रहेको निष्कर्षसहित नेपाल औषधि व्यवसायी संघको पहलमा गठित राष्ट्रिय संयुक्त औषधि व्यवसायी संरक्षण समितिले देशव्यापी आन्दोलन चर्काउने भएको छ। औषधि ऐन 2035 को दफा 11 का केही उपदफा व्यावसायिक संरक्षणका मापदण्ड विपरीत रहेको, व्यवहारमा अन्यायपूर्ण र अनुपयुक्त देखिएको तथा यसले औषधि व्यवसायीहरूको पेसागत वातावरण प्रभावित गरेको भन्दै सो उपदफाहरू खारेजीका लागि सरकार समक्ष औपचारिक पहल गर्नुपर्नेमा जोड दिएको छ। केन्द्रमा संयुक्त बैठकले गरेको निर्णयलाई कार्यान्वयन गराउनका लागि नेपाल औषधि व्यवसायी संघले समेत आन्दोलनलाई सार्थक बनाउने जनाएको हो। संघले आयोजना गरेको छलफल तथा अन्तर्क्रियामा 2058 सालमा गलत प्रमाणित भएको उपदफा फेरि स्वार्थवश ल्याएको भन्दै 11 देखि 16 गतेसम्म चरणबद्ध कार्यक्रमसहित आन्दोलन अघि बढाइने औषधि व्यवसायी संघ सुनसरीका अध्यक्ष हितेन्द्र शाहले जानकारी दिनुभयो।
व्यवसाय दुःख दिन खोजेको यो ऐन चाहिँ संशोधन गरेको छ, जुन कि कुनै पनि वस्तुगत संस्थामा यस्तो नियम छैन। आज म्याद सक्यो, भोलिदेखि नै 100% दस्तुर लगाएर जरिवाना लगाएर गर्ने खालको कुनै पनि वस्तुगत संस्थामा यो नियम छैन, जुन कि औषधि व्यवसायमा लाद्न खोजिएको नियम हो। यो चाहिँ हामीलाई बिल्कुल मन परेको छैन। यो बिल्कुल हाम्रो व्यवसाय मैत्री छैन भनेर यो तत्काल खारेज गर्नुपर्छ भनेर यो सबैको माग भइरहेछ। र यो कार्यक्रमलाई कुनै पनि हालतमा हामीले सक्सेस बनाउनु छ, होइन भने हामी पसल बन्द गर्ने हुन्छ। अहिले कोही साथीहरू यहाँ सोचिरहेको होला, अघि हाम्रो निर्वाचन अध्यक्षज्यूले भन्नुभयो मेरो त रिन्यू भइसक्यो, अब के काम छ भनेर। तर यो काम चाहिँ भोलि पनि पर्छ, भोलि पनि केही नियम लाग्छ, त्यसो त्यतिखेर हामी चाहिँ के गर्ने? त्यसकारण यसमा चाहिँ सबैजनाले एकरूपताका साथ हाम्रो नारा नै हेर्नु होला, ब्यानरमा लेखेकै छ, व्यावसायिक एकता हाम्रो प्रतिबद्धता।
यस विषयमा औषधि व्यवस्था विभागका महानिर्देशक मार्फत स्वास्थ्य मन्त्रीलाई ध्यानाकर्षण गराएको र मागपत्र मङ्सिर 2 गते विभाग परिसरमा औपचारिक रूपमा हस्तान्तरण गरेको समेत जनाइएको छ। उनीहरूले व्यावसायिक हित र संरक्षणका विषयमा सरकारसँग संवाद र वार्ताका माध्यमबाट समाधान खोज्ने प्रयास थालिएको बताउँदै माग सम्बोधन नभए कडा आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। व्यवसायीको हित विपरीत भए पनि केही स्वार्थ समूहको हाबी हुँदा ऐन संशोधन गर्ने तयारी गरेको औषधि व्यवसायी संघ सुनसरीका निवर्तमान अध्यक्ष रविन्द्र घिमिरेको भनाइ छ।
धेरै पुरानो भयो, अव्यवहारिक भयो, यसलाई नै संशोधन गरौँ भनेर हामी लागिरहेको अवस्थामा सायद मलाई लाग्छ केही स्वार्थ समूहहरू चाहिँ हाबी भएर अहिले यो दफा 11 मात्रै संशोधन गरेर हामीमाथि झन् निर्मम तरिकाले चाहिँ तपाईँको यो व्यवस्था लागू गर्न खोजिँदैछ र यसको विरुद्धमा हामी तदारुकताका साथ सङ्घर्षमा लाग्नुपर्छ। र सङ्घर्ष गर्ने भनेको अब जहाँ स्थानीय स्तरमा औषधि व्यवसाय छ, व्यवसाय हरेक व्यक्तिले आफ्नो चाहिँ स्थानबाट सङ्घर्ष गर्नुपर्ने हुन्छ।
औषधि ऐन 2035 को दफा 11 को केही बुँदाहरू व्यावसायिक हित विपरीत भएकाले यसले व्यवसायलाई धराशायी बनाउने खेल भएको उनीहरूले ठहर गरेका छन्। औषधि व्यवसायी संघ सुनसरीका कोषाध्यक्ष पर्वत श्रेष्ठ।
औषधि ऐन जुन 2035 छ, त्यसमा दफा 11 को उपदफा 3 मा म्याद समाप्त भएको 30 दिनभित्रमा 100% जरिवाना तोकिएको छ। पहिला त्यो थिएन। पहिला थियो म्याद सकिएको 35 दिनभित्रमा सम्म हामी के गर्न सक्थ्यौँ, नवीकरण गर्न सक्थ्यौँ। अहिले हामी माथि यो वज्रपातको रूपमा हामीलाई लादिएको छ। उपदफा 5 मा के भनिएको छ भन्दाखेरि अब उक्त 30 दिनभित्रमा नवीकरण नगरे व्यवसाय स्वत खारेज हुनेछ अथवा यो नियमअनुसार मारिनेछ।
कार्यक्रम अनुसार मङ्सिर 11 गते औषधि व्यवस्था विभागमा ब्यानरसहित मौन धरना सञ्चालन, मङ्सिर 12 गते पुनः मौन धरना, मङ्सिर 13 गते देशभरका औषधि व्यवसायीहरूले कार्यस्थलमा कालो झण्डा र कालो पट्टीसहित सेवा सञ्चालन गर्ने, मङ्सिर 14 देखि 16 गतेसम्म मौन धरना, सेवा बन्द र कार्यस्थलमै सांकेतिक प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। आन्दोलनको अन्तिम दिन मङ्सिर 16मा देशभरका सरोकारवाला निकायका प्रतिनिधिहरूसँग बैठक बसेर आगामी चरणको थप कडा सङ्घर्षको घोषणा गर्ने तयारी समेत रहेको जनाइएको छ। गत शुक्रबार काठमाडौँमा सम्पन्न भएको नेपाल पशुपन्छी औषधि व्यवसायी संघ र नेपाल आयुर्वेदिक औषधि व्यवसायी संघको समर्थनसहित गठन गरिएको 9 सदस्यीय समितिको बैठक होटल येल्लो प्यागोडा जमलमा संयोजक श्रीधर खनालको अध्यक्षतामा बसेको थियो। सोही निर्णय बमोजिम देशभर आन्दोलन चर्काउने निर्णय भएको थियो।